2046 सालदेखि अहिलेसम्म आइपुग्दा 82वटा राष्ट्रघात भएको छन्। त्यो 82वटा राष्ट्रघात मध्ये यो इन्भोइस नम्बर लागू गर्नु हो।
केही समयपछि हामी भाषाविहीन बनाएर हामीलाई जन्तु र जनावरमा परिणत गराइँदैछ र यो अत्याचारका विरुद्ध हामी सम्पूर्ण जिम्मेदार नेपालीहरू जागौँ।
हाम्रो भाषालाई समाप्त पार्ने, हाम्रा अङ्कहरू समाप्त पार्ने यो षड्यन्त्र।
नेपालीपन नेपाली मन बिर्सेर अङ्ग्रेजी भाषामा इन्भोइस नम्बर लागू गर्न भनेर जसरी संवैधानिक इजलासबाट फैसला गर्नुभयो, उहाँप्रति सारा नेपालीले धिक्कार्नुपर्ने अवस्थाहरू आयो।
अङ्ग्रेजीमा लेख्ने जुन नेम प्लेट छ, त्यो अङ्ग्रेजी नेम प्लेट लागेका गाडीहरू र त्यो नम्बर प्लेटहरूलाई भोलि यिनीहरूले अटेर गर्छन्, टेर्दैनन् र हेप्न खोज्छन् भने त्यस्ता गाडीहरू कुच्याउने र नम्बर प्लेटहरू फ्याँक्ने त्यो पनि साहस हामी भोलि गर्नेछौँ।
एउटा हाम्रो भाषा संस्कृतिलाई बेचेको हो, हाम्रो भाषालाई मारिएको हो, नेपाली तपाईँ हाम्रो जरा काटिएको हो।
भाषामा यदि कसैले छेडो भने यो भयानक ठुलो आन्दोलन, यसले भयावह रूप लिन सक्छ।
सवारी धनीहरूले, हरेक नागरिकले यसको विरोध गर्नुपर्छ र यसको सशक्त विरोधबाट हटाउन सकेनौँ भने तपाईँ हामीले भावी सन्ततिलाई हामीले नेपाली भाषा बुझाउन सक्ने छैनौँ। इन्भोइस नम्बर जतिखेर नेपालमा निर्णय गरियो, उहाँले कानुनी लडाइँ लडिरहनु भएको थियो, उहाँले यो अभियान नै सुरु गर्नुभएको थियो। उहाँप्रति मेरो लाखौँ लाख सलाम छ। त्यसै गरी यहाँ उपस्थित विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष श्री पूर्व मन्त्री रामचन्द्र अधिकारीज्यू, यहाँ आदरणीय गुरु, मलाई सबै त नाम ठेकान सबैको थाहा भएन, यहाँ उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाली भाषा मारेर सवारी साधनमा, नेपालको सवारी साधनमा अङ्ग्रेजीमा इन्भोइस नम्बर टाङ्नु, यो कायम गर्नु भनेको यो पनि एउटा नेपाल बेचेको उदाहरण हो। अहिले नेपाल करिब करिब 52वटा, करिब करिब 82वटा राष्ट्रघातहरू भएका छन् यो देशमा। 2046 सालदेखि अहिलेसम्म आइपुग्दा 82वटा राष्ट्रघात भएको छन्। त्यो 82वटा राष्ट्रघात मध्ये यो इन्भोइस नम्बर लागू गर्नु हो। यसमा पहिलो कुरा नेपाल बेचेको हो, हाम्रो धर्म संस्कृतिमाथि प्रहार गरेको हो। किनभने तपाईँको कोरियामा हेर्नुहोस्, कोरियामा पहिला चाहिँ 92% बुद्धिस्टहरू थिए। त्यहाँ भाषा र संस्कृतिमा विश्व अन्तर्राष्ट्रिय जगतले साम्राज्यवादीहरूले आक्रमण गर्छन् भने मिसाइल लिएर आक्रमण गर्दैनन्। अहिलेको जमानामा पहिला भाषा संस्कृति र शिक्षामा प्रवेश गर्छन्। यो हाम्रो भाषामा आक्रमण गरिएको छ। धिक्कार छ त्यो सर्वोच्च अदालतमा निर्णय गर्ने श्रीमानहरूलाई, किनभने उहाँले नेपालीपन नेपाली मन बिर्सेर अङ्ग्रेजी भाषामा इन्भोइस नम्बर लागू गर्न भनेर जसरी संवैधानिक इजलासबाट फैसला गर्नुभयो, उहाँप्रति सारा नेपालीले धिक्कार्नुपर्ने अवस्थाहरू आयो। किनभने उहाँले नेपाललाई मारेको हो, नेपालीलाई मारेको हो। किनभने यो इन्भोइस नम्बर लागू गर्नुपर्ने कारण के हो? नेपालीमा इन्भोइस नम्बर राख्न नमिल्ने के हो? नेपालीको हाम्रो एउटा भाषिक अधिकार, संवैधानिक अधिकार, मौलिक अधिकार छ। त्यो अधिकारलाई कुल्चेर संविधान विपरीत गएर अङ्ग्रेजी भाषामा इन्भोइस नम्बर लागू गर्न पार्नको कारण के हो? त्यसै गरी त्यही छिमेकी भारतमा इन्भोइस नम्बरको 200 बढीमा 350 पर्छ भने नेपालमा 3600 मूल्य निर्धारण गरिएको छ। त्यही पनि 5 वर्ष अगाडि गरिएको कुरा हो। यो चाहिँ ठुलै चलखेलमा तत्कालीन प्रधान न्यायाधीशदेखि तत्कालीन यातायात व्यवस्था मन्त्रीदेखि लिएर सम्पूर्ण लागेर यो एउटा डिजाइनबद्ध रूपमा नेपाललाई बेचेको हो, एउटा हाम्रो भाषा संस्कृतिलाई बेचेको हो, हाम्रो भाषालाई मारिएको हो, नेपाली तपाईँ हाम्रो जरा काटिएको हो। तपाईँ हामी यसरी मुखदर्शक भएर बस्नुहुन्न। हरेक गाडी सवारी धनीहरूले, हरेक नागरिकले यसको विरोध गर्नुपर्छ र यसको सशक्त विरोधबाट हटाउन सकेनौँ भने तपाईँ हामीले भावी सन्ततिलाई हामीले नेपाली भाषा बुझाउन सक्ने छैनौँ। हामीले हाम्रो वर्णलिपि, हाम्रो रीतिरिवाज, हाम्रो धर्म परम्परा संस्कृति रीतिरिवाज यो नेपाली सभ्यतासँग जोडिएको छ। त्यो सभ्यतालाई मारेर नेपाली विदेशीको धर्मलाई, विदेशी भाषालाई पुष्ट गर्ने गरी जुन नेपालीपन बिर्सिएको छ, नेपाली मारिएको छ, नेपाली मनलाई बिर्साइएको छ, त्यसैले तपाईँ हामी सम्पूर्ण आज जाग्नुपर्ने अवस्था छ। सम्पूर्ण धार्मिक सङ्घ सङ्गठनहरू, राष्ट्रवादी सङ्घ संस्थाहरू, राजनीतिक दलहरू, समग्र नागरिकहरू यो यसको विरुद्धमा जुरुक्कै उठेर यसको आवाज दिएनौँ भने भोलि तपाईँ हामीले जसरी तपाईँ हामी हाम्रो शिक्षाको स्तर हेरौँ, मेरो गाउँघरको दूरदराजमा बस्ने काकाले, मेरो दूरदराजमा बस्ने काकीले, दिदीले, आमाहरूले यो नेपाल यो इन्भोइस नम्बरको अङ्ग्रेजी भाषा बुझ्नुहुन्थ्यो कि हुन्न? पहिलो कुरा। दोस्रो कुरा, हाम्रो नेपालको महत्त्वपूर्ण अङ्गमा कार्यरत रहने गृहमन्त्री, गृह सचिव, आइजिपी, प्रधान सेनापति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, रक्षा मन्त्री कहाँ जान्छ? सिधै उनीहरूले चाहिँ नि IT control उनीहरूको हातमा छ, विदेशीको हातमा। IT control हुनासाथ हाम्रो सुरक्षा खतरा बढ्छ, हाम्रो देशको स्वाधीनता स्वाभिमान यसैमा गुम्ने अवस्था देखिएको छ। त्यसैले तत्काल सम्पूर्ण नागरिक उठेर आज यो दुई चारजनाले यसरी अभियान भन्दा पनि देशव्यापी रूपमा विरोध गर्नको लागि यो सञ्चार माध्यमबाट म सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
सत्तामा बस्ने व्यक्तिहरूले यो कुरालाई साह्रै मनन गरेर हाम्रो भाषालाई समाप्त पार्ने, हाम्रा अङ्कहरू समाप्त पार्ने यो षड्यन्त्र बिल्कुल बन्द गर्नुपर्छ र हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रा अभिलेख, हाम्रा पुरातत्व विभागमा भएका सारा ग्रन्थहरू नेपाली भाषामा भएको हुनाले र हाम्रा सिमाना समेत आजसम्म कुनै भाषामा लेखिएको छैन, मात्र नेपाली भाषामा छ। सीमाको सुरक्षादेखि लिएर सारा अभिलेखको सुरक्षाका लागि पनि नेपाली भाषालाई र अङ्कलाई लोप हुन दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। हाम्रो मान्यता भनेको विश्वका नेपालीहरूले यो चाहिराखेका छन्। हठात जबरजस्ती यो काम यदि गरियो भने भोलि वास्तवमा यो भाषामा यदि कसैले छेडो भने यो भयानक ठुलो आन्दोलन, यसले भयावह रूप लिन सक्छ। त्यसो हुनाले समयमै सचेत भएर यस्तो दुष्कर्म नगर्नको लागि आज हामी आह्वान गर्न गइराखेका छौँ। आदरणीय रामेश्वरजीले बोलिसक्नु भएको छ। विश्व हिन्दू महासङ्घका हाम्रा आदरणीय सभापतिज्यू, पूर्व स्वास्थ्य मन्त्री डाक्टर रामचन्द्र अधिकारीजीले साह्रै राम्रो आफ्नो उद्गार भावना व्यक्त गरिसक्नु भएको छ। यिनै मङ्गलमय भावनाको साथसाथमा समयमै सचेत हुनको लागि हामी आग्रह गर्न चाहन्छौँ। हामी आन्दोलनमा उत्रिनु नपरोस्, समयमै बुद्धि पुर्याएर यो गलत काम गर्नबाट तत्काल नेपाल सरकार चाहिँ सचेत भएर यो जुन नेपाली अङ्कका प्लेटहरूलाई हटाउने, नेपाली भाषालाई नै हटाउने जुन काम भइराखेको छ यसलाई बन्द गर्नुपर्छ। यतिकैमा मेरो वक्तव्य म टुङ्ग्याउन चाहन्छु।
देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई एकसाथ समाप्त पारिएको छ। यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको विपरीत छ र अहिले मौजुदा नेपालको संविधान 2072 को धारा 1(1 विपरीत, धारा 7(1 विपरीत, धारा 28 विपरीत, धारा 32(3 विपरीत, धारा 133(2)(3 विपरीत र धारा 274 को 1 देखि 10 सम्मको विपरीतको चाहिँ यो अत्याचार भएको छ। र यो सम्पूर्ण हामी नेपालीहरूको भाषिक अधिकार र गोपनीयताको अधिकारलाई एकसाथ समाप्त पारिएको छ। र दाल भात तरकारी जिउ ज्यान सरकारी सम्पूर्ण नागरिकहरूको भाषिक अधिकार र गोपनीयताको अधिकार सुरक्षा गर्ने दायित्व र जिम्मेवारी बोकेको सरकारले नै सम्पूर्ण नागरिकहरूको भाषिक र गोपनीयताको अधिकारलाई समाप्त पारेको छ। र यसका सम्बन्धमा प्रत्येक जिम्दा नेपालीहरूले आवाज उठाउनुपर्छ। यदि हामी बोलेनौँ, यदि हामीले चाहिँ नि आफ्नो अधिकारको निम्ति केही गरेनौँ भनेदेखि केही समयपछि हामी भाषाविहीन बनाएर हामीलाई जन्तु र जनावरमा परिणत गराइँदैछ। र यो अत्याचारका विरुद्ध हामी सम्पूर्ण जिम्दा नेपालीहरू जागौँ, उठौँ र आफ्नो भाषालाई जगाउँ, बचाउँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो पाञ्चजन्य शङ्ख बजेको छ। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर अनन्त विजयम राजा कुन्ती पुत्र युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ भनिएको छ। आज हामीले जुन पाञ्चजन्य शङ्ख, घण्ट र डमरु बजाएका छौँ। पाञ्चजन्य शङ्ख भनेको योगेश्वर श्रीकृष्ण भगवानको महाशक्तिको प्रतिबिम्ब हो। घण्ट महामाया माता सरस्वतीको, महाकालीको, महा सरस्वतीको प्रतीक हो र डमरु भनेको देवाधिदेव भगवान शिवको बिम्ब हो। र हाम्रा सम्पूर्ण वर्णाक्षरहरू नै देवाधिदेव भगवान शिवका डमरुबाट निश्रित भएको छ वर्णाक्षर। र वेदमाता, देवनागरी लिपि भनेको वेदमाता हुनुहुन्छ। र यो महाशक्तिलाई समाप्त पारेर नेपाल र नेपालीको अस्तित्वलाई एकसाथ माटिया मेट पार्ने यो जुन अत्याचार भएको छ, यो अत्याचारका सम्बन्धमा प्रत्येक जिउँदा नेपालीहरू जागौँ, प्रत्येक जिउँदा नेपालीहरू बिम्झौँ भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो महान कार्यक्रममा विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, पूर्व सुरक्षाकर्मी नेपाल, उहाँहरूको चाहिँ ठुलो भूमिका छ र सम्पूर्ण मेचीदेखि महाकालीसम्मका कानुन व्यवसायीहरूले यसलाई आवाज उठाइरहनु भएको छ। र अहिले जापानमा हुने नेपालीहरू, फ्रान्समा बसेका नेपालीहरू, बेलायतमा बसेका नेपालीहरू, अस्ट्रेलियामा बसेका नेपालीहरू, डेनमार्कमा भएका नेपालीहरू, क्यानाडामा भएका नेपालीहरू र अरब देशमा भएका सम्पूर्ण नेपालीहरूले एकसाथ आवाज उठाइरहनु भएको छ। हामीले रेमिट्यान्स तिरेर रगत र पसिनाका धारा बगाएर हामीले नेपालमा बस्ने नागरिकहरूलाई रेमिट्यान्स पठाएका छौँ। तर नेपालमा भएको नेपाली शासकहरूबाटै नेपाल र नेपालीको अस्तित्व मेटाइन्छ भने हामी त्यसका विरुद्ध सम्पूर्ण विश्वका नेपालीहरू भाषा रक्षाको निम्ति जाग्नेछौँ, उठ्नेछौँ भनेर उहाँहरू जागिरहनु भएको छ। र हामी देशभित्र भएका नेपालीहरू पनि आफ्नो भाषाको निम्ति जागौँ, आफ्नो भाषाको निम्ति बिम्झौँ र आफ्नो अस्तित्व र महत्त्वको निम्ति हामीले नै केही गर्नुपर्छ भन्ने भावनाका साथ
के हावामा हिँड्नेहरू एक दिन भाग्न पर्नेछ।
ल यहाँ बसेर लाइभ।
यो धरतीमा उभिएर नेपाली राष्ट्रियता, नेपालको माटो, यसको सनातन संस्कृतिलाई जोगाउने अभियानमा हामी कृतसङ्कल्प छौँ। हामी यसमा लागि पर्नेछौँ र यो हाम्रो भाषा, धर्म, संस्कृति सम्पूर्ण हाम्रो जोडिएका चिज हुन्। हाम्रो अस्तित्वसँग, हाम्रो सार्वभौमसँग, हाम्रो स्वाभिमानसँग, हाम्रो स्वतन्त्रतासँग जोडिएका यी चिजहरूलाई हामी नष्ट भ्रष्ट हुन दिँदैनौँ। यसलाई जोगाउनुको लागि हामी तन मन धन ज्यान दिएर हाम्रा साथीहरू लाग्नुहुनेछ। पत्रकार मित्रहरू, हाम्रो सागर थापाजीले यो अभियानमा धेरै चाहिँ अगुवा भएर काम गर्नुहुनेछ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र रामेश्वर राउत लगायत सम्पूर्ण यो अभियन्ता साथीहरू हुनुहुन्छ। हाम्रो गुरुदेवहरूको आशीर्वाद, उहाँहरूको साथ हामीसँग छ। हामी अरू फेरि परिआयो भने त्यसैभरिका दिदीबहिनी दाजुभाइलाई जुटाएर एउटा बृहत यात्रा र्याली सम्मेलन एउटा विरोध पनि गरी हामी गर्न सक्नेछौँ। आज यो सिम्बोलिक रूपमा, एउटा साङ्केतिक रूपमा हामीले आज यो कार्यक्रमलाई संक्षिप्त रूपमा आयोजना गरेका हौँ। भोलिका दिनमा यसलाई हामी सशक्त रूपमा अगाडि बढाउनेछौँ र यो अभियानलाई पूर्णता दिनुपर्छ। र यो जुन अङ्ग्रेजीमा लेख्ने जुन नेम प्लेट छ, त्यो अङ्ग्रेजी नेम प्लेट लागेका गाडीहरू र त्यो नम्बर प्लेटहरूलाई भोलि यिनीहरूले अटेर गर्छन्, टेर्दैनन् र हेप्न खोज्छन् भने त्यस्ता गाडीहरू कुच्याउने र नम्बर प्लेटहरू फ्याँक्ने त्यो पनि साहस हामी भोलि गर्नेछौँ। त्यसको लागि हामी अगाडि बढ्नेछौँ। तर समयमा हामीले शान्तिपूर्ण तरिकाले सुझाव दिएका छौँ, तुरुन्त यो अङ्ग्रेजी प्लेट हटाएर देवनागरीमा नेपाली भाषामा लेख्ने जुन हाम्रो परम्परादेखि आएको पद्धति छ त्यसलाई कायम राखियोस्।